मासु कसले मिठो गराउँछ भने कम्पिटिसन गरेको। साथीले भने यता बङ्गुरको पकाउँदै थिएन, मैले भने कुखुराको पकाएको थिएँ। मैले पकाएको यस्तो हुन्छ भने सोचेको। All right guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ भने हामीले मासु पकाएर खान लागेको। मैले भने बङ्गुरको मासु नखाने, साथीहरूले भने बङ्गुरको मासु खाने। त्यही भएर मैले चाहिँ कुखुराको मासु छुट्टै पकाएको थिएँ। अनि साथीहरूले यतातिर चाहिँ बङ्गुर पकाउन लागेको थिएन है त। अनि बङ्गुर अब कसरी पकाउँछन् त्यस्तो मैले त देखेको पनि थिएन, आज चाहिँ हेर्नेवाला छु। अनि पहिला चाहिँ मासु बोइल गर्नुपर्ने हुँदो रहेछ, अनि त्यसपछि यसलाई काटेर पकाउनु पर्ने हुने रहेछ कि। अनि मेरो कुखुराको मासु चाहिँ सिम्पली मैले चाहिँ पकाएर पनि भ्याउन लागिसकेको थिएँ, मुखमा चाहिँ पानी पनि आइसकेको थियो। यता भने बोइल गरेर ठ्याक्क भ्याउँदै थिएँ। अनि मेरो चाहिँ यहाँ मासु पनि पाकेर धनियाँ हाल्ने बेला भइसकेको थियो क्या। त्यही भएर म चाहिँ अनि पाकेको पनि थियो नि त, मिट मसला हालिदिन्छु, मिट मसला र गोल्डी मसला हालिदिन्छु। अनि यतातिर बोइल भएर पनि भ्याइसकेको थियो लगभग। अनि यतातिर मेरो मासु पनि पाकेर रेडी भइसकेको थियो कि। अनि म चाहिँ धनियाँ हालिदिन सुरु गरिदिन्छु है त। अनि यता बङ्गुरको मासु पनि अब पकाउने बेला भइसकेको थियो, यता काटकुट गर्न लागेको थिएन साथीले। तर बङ्गुरको मासु हेर्दै क्या खाम खाम थियो लिटरली। अनि मासु पकाउनेतिर लागिदिन्छौँ। साथीले चाहिँ यता मासु पकाउँदै थिएन, अनि मैले चाहिँ मासु पकाएर भ्याइसकेको थिएँ नि त। अनि मासु पकाएर पनि भ्याइसकेको थिएँ, अब खाने पालो है त, कसले मिठो गरायो भनेर। अनि मैले चाहिँ सबभन्दा पहिल्यै चाहेको लास्ट चर्को भइदिएर दिमाग खराब भइरहेको थियो। अनि साथीको कस्तो थियो मलाई त थाहा थिएन नि त। आजको लागि यति नै त।